निष्कासनमा परेका पूर्व उपाध्यक्ष शाहको आरोप, जनमत पार्टी निरङ्कुशतामा फसेको छ। रवि लामिछानेले जिल्ला अदालत रूपन्देहीमा दिएको निवेदन चासो। दर्शकबिन रवि लामिछानेले जिल्ला अदालत रूपन्देहीमा कस्तो निवेदन दिएका हुन् त, यसमा सम्पूर्ण जानकारी। स्वयम्भू अमृत क्याम्पसले आइटीको प्रवेश तयारी कक्षा निशुल्क गराउने। श्रमिकको अहित र विवादमा बित्यो श्रम मन्त्री भण्डारीको एक वर्ष। गण्डकीका प्रशासनिक संरचना खारेजीको तयारी, 200 कर्मचारी कटौती हुने। महासंघ अध्यक्ष ढकाल र स्पेन चेम्बर कार्यकारी प्रमुख रेनेबीच भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। भन्सार सुरक्षा बल बनाउनु पर्ने निर्देशनमा लिएका 3 आधार के के हुन् त यसमा सम्पूर्ण जानकारी। रासपा केन्द्रीय समिति बैठकले के के गर्यो निर्णय, यसमा पनि सम्पूर्ण जानकारी। स्थानीयको विरोधपछि बसन्तपुरमा महानगरले थाल्यो पानी भ्रमण मैत्री संरचनाको काम। पूर्वदेखि पश्चिमसम्मका उद्योगका छुट्टा छुट्टै 5वटा स्थलगत अध्ययन प्रतिवेदन संसदमा पेश। दार्चुला र मेलम्ची क्षेत्रमा जलसतह बढ्दो, सतर्क रहन आग्रह। भारतको बाढी पहिरोमा परी 20 जना नेपाली बेपत्ता भएको भन्दै सरकारको ध्यान आकर्षण। सेयर बजारमा पर्खर हेरको अवस्था, आगामी सातालाई सकारात्मक संकेत। वैकल्पिक विकास वित्त परिचालन विधेयकमा राष्ट्रिय सहमति कोष नेतृत्वमा फरक मत। दर्शकबिन पार्टी एकता गर्ने माओवादीको निर्णयलाई नेकपाले कसरी लिएको छ त, यसमा पनि सम्पूर्ण अपडेट आजकै भिडियोमा। राप्राको विवादबारे पूर्व राजाको चासो के भने त यसमा सम्पूर्ण जानकारी। राज संस्था र हिन्दू राष्ट्रलाई विदेशीको इसारामा एम्बुसमा पारियो कमल थापा। बुढी गण्डकीमा सीईओले लिए शपथ, स्पष्ट कार्ययोजनासहित अघि बढ्न मन्त्री खड्काको निरन्तर। देशभित्रकै स्रोत परिचालन गर्न वैकल्पिक वित्त कोष आवश्यक रहेको गभर्नर पौडेलको भनाई। उत्तराखण्ड बाढी पहिरो अपडेट, नेपाली समाज भारतको चासो। प्रचण्डले अन्तिमसम्म आत्मालोचना गर्न भनिरहे, टमसम भन नभएका जनार्दनले अड्डी कसिरहे। एकीकृत समाजवादीमा समस्या, माधव झलनाथको वाक युद्ध कहाँ पुग्ला, यसमा सम्पूर्ण जानकारी। नागरिकले सुरक्षाको अनुभूति प्राप्त गर्ने गरी कार्य सम्पादन गर्न गृहमन्त्रीको निर्देशन। समाजवाद उन्मुख अर्थतन्त्रका निम्ति आत्मनिर्भर अर्थतन्त्रको विकास रहेको छ माधव नेपालको भनाई। विद्यालय शिक्षा विधेयकमा निशुल्क शिक्षाको संवैधानिक ग्यारेन्टी प्रति बन्द हुने भन्दै यस्तो बताए। रविको नाममा सञ्चालित हस्ताक्षर अभियानबाट होइसियो। दर्शकबिन रासपा देशव्यापी बनाउने निर्णय। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। जनमत पार्टीका संस्थापक सदस्य तथा पूर्व उपाध्यक्ष दीपक कुमार शाहले पार्टी नेतृत्वमाथि गम्भीर आरोप लगाउँदै पार्टीमा भ्रष्टाचार तथा निरङ्कुशता प्रवृत्ति हाबी भएको आरोप लगाएका छन्। जनमत पार्टीले नेता शाहलाई अनुशासन विपरीत गतिविधिमा संलग्न भएको आरोप लगाउँदै हिजो मात्र साधारण सदस्यको अधिकार समेत खोज्दै पार्टीबाट निष्कासन गरेको बताएका छन्। शाहले पार्टीको निर्णयलाई व्यक्तिगत अपमानको रूपमा मात्र नभई सम्पूर्ण मधेसी जनता सामूहिक आन्दोलन र स्वराज्यको सपनामाथि गरिएको गम्भीर प्रहारको रूपमा चित्रण गरेको बताएका छन्। जनमत पार्टीभित्र विचारहीनता मैलाउँदै गएको, दलाल पुँजीको बढेको र पार्टीमा भ्रष्टाचार तथा निरङ्कुशता प्रवृत्ति हाबी भइसकेको शाहको दावी रहेको छ। उनले पार्टी नेतृत्वमाथि शहीद र आन्दोलनकारीको अपमान, अवसरवादी र दलालको नियन्त्रण प्रयोग गर र फाल नीति, शहीदको नाममा राजनीतिक व्यवहार, वैचारिक विचलन, परिवार।
सत्ता मोह र आन्तरिक लोकतान्त्रिकको हत्या जस्ता आरोप लगाएका छन्। उनले पार्टी अब जनताको आवाज नभई भ्रष्टाचारको दलदलमा फसेको तथा डाक्टर सीके राउतको निजी सम्पत्ति जस्तो बनेको कडा आरोप पनि लगाएका छन्। शाहले विज्ञप्ति मार्फत मधेसका सजग नागरिक र कार्यकर्तालाई अन्याय र निरङ्कुशता विरुद्ध आवाज उठाउन आह्वान गरेका छन्। यो समय लडाईँको हो, जागरणको हो र परिवर्तनको हो भन्दै उनले शहीदका अधुरा सपना पूरा गर्न सङ्घर्ष जारी राख्न आग्रह गरेको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले थुनामुक्त गरी पाऊ भनी जिल्ला अदालत रूपन्देहीमा दिएको निवेदन चासो र राजनीतिक वृत्तमा टीका टिप्पणीको विषय बनेको छ। लामिछाने सहकारी ठगी प्रकरणमा रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। लामिछानेलाई थुनामै राख्ने उच्च अदालतको आदेश सर्वोच्च अदालतले सदर गरेको थियो, तर थुनामुक्त माग गरिएको निवेदकलाई अदालत प्रशासनले सहजै दर्ता गरेसँगै कौतूहल बढेको हो। यद्यपि जिल्ला अदालतले कुनै निर्णय लिएको छैन। लामिछानेले गत श्रावण 19 गते आफ्नो भागको बिगो बापतको रकम तिर्दै थुनामुक्त हुन पाऊ भनी निवेदन गरेका छन्। लामिछानेको निवेदनमाथि इजलासबाट आदेश आएपछि मात्रै रकम तिरेपछि छान्ने वा नछान्ने निर्णय हुने बताएका छन्। जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले भने आफ्नो भागको बिगो गरी तिरी थुनामुक्त हुन पाऊ भनी निवेदन आएको छ, निर्णय हुन बाँकी छ। उनले भने लामिछानेको निवेदन सोमबार दर्ता भएको छ, तर बिगो तिर्न मिल्ने वा नमिल्ने बारे कुनै आदेश भएको छैन। त्यो इजलासले गर्ने कुरा हो। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध 2 करोड 74 लाख बिगो कायम गरिएको छ। उनी सहितका अन्य प्रतिवादीबाट 10 करोड 99 लाख बिगो कायम गरिएको थियो। त्यसमध्ये आफ्नो भागको 2 करोड 74 लाख बिगो तिरेर थुनामुक्त हुन पाऊ भन्दै निवेदन गरेका छन्। यसअघि लामिछानेलाई रूपन्देही अदालतले 1 करोड रुपियाँ धरौटीमा रिहाई गर्ने आदेश गरेको थियो, तर 2081 चैतमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै थुनामा पठाउने आदेश गरेको थियो। त्यसयता उनी रूपन्देही कारागारमा रहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन गण्डकी प्रदेश सरकारले सङ्घीयता कार्यान्वयनमा आउनुभन्दा अगाडि र पछाडि पनि प्रादेशिक तथा जिल्लामा खुलेका संरचनाहरू खारेज गर्ने तयारी गरेको छ। सङ्घीय व्यवस्थापन पनि प्रदेशमा आएका र सरकार आफैले स्थापना गरेका संरचनाहरू खारेज गर्ने र कम्तीमा 200 कर्मचारी कटौती हुने बताएका छन्। पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकमा गठित प्रदेश प्रशासनिक संरचना पुनर्लोकन अध्ययन तथा सुझाव समितिको प्रतिवेदनको आधारमा संरचना खारेज गर्ने तथा कर्मचारी कटौती गर्ने तयारी मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गरेका छन्। अबको मन्त्री परिषदको बैठकबाट प्रतिवेदन पारित गरेर कार्यान्वयनमा लैजाने प्रदेश सरकारको योजना रहेको छ। प्रतिवेदनका आधारमा खारिज हुने व्यवस्थापन गर्नुपर्ने संरचना र जनशक्तिको विषयमा अन्तिम रूप दिन प्रमुख सचिव संयोजकमा 5 सदस्यीय समितिलाई जिम्मेवारी दिएको छ। संरचना खारेज हुने भएपछि कर्मचारीहरू मुख्यमन्त्री पाण्डेलाई भेट्न समेत पुगेका थिए। उनीहरूलाई मुख्यमन्त्री पाण्डेले सङ्घीय व्यवस्थाको विपरीत खुलेका संरचना खारेज गर्ने, जिल्लामा एउटै भवनबाट सेवा दिने, प्रदेशलाई भार थपिने, संरचना नराख्ने र त्यहाँ भएका कर्मचारीहरूको व्यवस्थापन गरिने जवाब दिँदै आइरहेका छन्। पौडेल संयोजकको समितिले कुन कुन संरचना खारेज गर्ने, कुन संरचनालाई व्यवस्थित गर्ने भन्ने किटेरै प्रतिवेदन गरेको छ। समितिको सिफारिस अनुसार कम्तीमा पनि 200 कर्मचारी कटौती हुनेछन् भने प्रदेशलाई करिब 300 देखि 404 अर्ब रुपियाँ आर्थिक भार कम हुने बताएका छन्। जिल्ला जिल्लामा रहेका कार्यालयहरूलाई एउटै एकीकृत भवनबाट सेवा दिने व्यवस्था मिलाउन सिफारिस गरिएको छ। प्रतिवेदनमा जिल्ला पूर्वाधार कार्यालयको सट्टा भौतिक निर्माण तथा सम्भार कार्यालय खोल्न प्रस्तुत गरिएको छ। प्रतिवेदनको सिफारिस कार्यान्वयन भए करारमा कर्मचारी नराख्ने, खारेज हुने प्रादेशिक संरचनाबाट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय महापुल स्थापना गरेर ल्याउने र त्यहीबाट अन्यत्र व्यवस्थापन गर्न सिफारिस गरिएको छ। समितिले अधिकांश निर्देशनलाई खारेज गर्न सिफारिस गरेको छ। खारेज भएका संरचनामा कार्यरत कर्मचारीलाई मुख्यमन्त्री महातको पुलमा सरुवा गरिने बताएका छन्। पर्यटन उद्योग वाणिज्य तथा उपभोक्ता हित संरचना निर्देशनलाई खारेज गर्ने तयारी गरेको छ। पर्यटन तथा उद्योग कार्यालय तनहुँ, बागलुङ र कास्की बाहेकको खारेज गर्ने प्रस्ताव गरेको छ। तनहुँ, गोर्खा, नवलपुर, लमजुङ र मनाङ पर्यटन तथा उद्योग कार्यालय तनहुँ हेर्ने, कास्की स्याङ्जा र पर्वत कास्कीले हेर्ने र बागलुङ म्याग्दी र मुस्ताङ बागलुङले हेर्ने गरी अहिले भएका कार्यालय खारेज गर्न प्रस्ताव गरेको छ। त्यसरी नै तनहुँ, गोर्खा, बागलुङ र स्याङ्जाका खानेपानी तथा सरसफाई डिभिजन कार्यालयहरू पनि खारेज गर्ने तयारी गरेको छ। हालको खानेपानी तथा सरसफाई डिभिजन तनहुँ, गोर्खा, बागलुङ र स्याङ्जामा कार्यरत खानेपानी उपसमूहका एक इन्जिनियर, 300 इन्जिनियर र अन्य 8 जना सब इन्जिनियरलाई भौतिक पूर्वाधार निर्माण तथा सम्भार कार्यालयमा सरुवा गर्ने बताएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल उद्योग वाणिज्य महासङ्घ अध्यक्ष दर्शकबिन नेपाल उद्योग वाणिज्य महासङ्घ अध्यक्ष चन्द्रप्रसाद ढकाल र स्पेन चेम्बर अफ कमर्सकी कार्यकारी प्रमुख इमाकुल्ला रिहान रेने बीच महासङ्घ सचिवालयमा औपचारिक भेटवार्ता गरेकी छिन्। भेटवार्तामा दुई देशबीचको आर्थिक सहकार्य, व्यापार, लगानी, साना तथा मझौला उद्यम र दीर्घकालीन साझेदारीको विषयमा छलफल भएको थियो। भेटमा महासङ्घ अध्यक्ष ढकालले नेपाल स्पेन सम्बन्धलाई निजी क्षेत्र मार्फत अझै मजबुत बनाउनु पर्ने आवश्यक औल्याउँदै स्पेनसँग सहकार्य गरी नेपाली बजारमा प्रविधि, पुँजी र अनुभव भित्राउन सकिने बताएका छन्। अध्यक्ष ढकालले त्यसका लागि निजी क्षेत्र पूर्ण रूपमा तयार रहेको धारणा व्यक्त गरेका छन्। स्पेन चेम्बरको प्रस्तावित समझदारी पत्रको प्रारम्भिक मसौदाप्रति आभार व्यक्त गर्दै अध्यक्ष ढकालले त्यसले साझा दृष्टिकोण र दीर्घकालीन सम्बन्धको लागि आधारशीलता बनाउने विश्वास व्यक्त गरेका छन्। साथै उनले समझदारी पत्रको अध्ययनपछि छिटै दुवै पक्षले हस्ताक्षर गर्ने प्रतिबद्धता जनाएका छन्। प्रस्तावित यो समझदारी पत्रमा व्यापार, प्रबन्ध, लगानी, बजार सम्बन्धी जानकारी आदान प्रदान, प्रतिनिधि मण्डलको सहयोग र साना तथा मझौला उद्योगबीच सहकारी जस्ता व्यापारिक पक्ष समेटिएका छन्, जुन सकारात्मक छ उनले भनेका छन्। यस्तै उनले संयुक्त लगानी, प्राविधिक सहकार्य र ज्ञान साझेदारीका लागि समझदारी पत्र एक सशक्त ल्याट मार्फत बन्ने विश्वास व्यक्त गरेका छन्। अध्यक्ष ढकालले स्पेनी व्यवसायीले नेपालबारे बुझ्न सजिलो हुने र नेपाली व्यवसायीका लागि स्पेनलाई युरोप प्रवेशको ढोका बनाउने आधार तय गर्ने यस समझदारी पत्रले तयार पार्ने उल्लेख गरेका छन्। उनले साना तथा मझौला उद्योगको भूमिकालाई विशेष रूपमा उल्लेख गर्दै नेपाल स्पेन दुवै देशमा यो उद्यम अर्थतन्त्रको मेरुदण्ड भएको बताएका छन्। नेपालमा धेरै सकारात्मक नीतिगत परिवर्तन भएको उल्लेख गर्दै उनले यी परिवर्तनले नेपालमा लगानीका लागि परस्त अवसर सिर्जना गरेको जानकारी गरेका छन्। उनले पर्यटन, पूर्वाधार, जलविद्युत, नवीकरणीय ऊर्जा, कृषि, प्रशोधन र सूचना प्रविधि जस्ता क्षेत्रमा स्पेनी लगानीको ठूलो सम्भावना रहेको बताएका छन्। स्पेन चेम्बरकी कार्यकारी प्रमुख रेनेले नेपालमा लगानीको सम्भावना अन्त्य आकर्षित रहेको बताउँदै व्यापारिक सहकार्य सशक्त बनाउन इच्छुक रहेको धारणा राखेकी छिन्। उनले पर्यटन, प्रविधि, कृषि, नवीकरण ऊर्जा र पूर्वाधारमा सभ्यता रहेको उल्लेख गरेकी छिन्। यस्तै उनले महासङ्घसँग हुने समझदारीले नेपाल र स्पेन बीचको निजी क्षेत्रीय समन्वय र विश्वासलाई नयाँ उचाइमा पुर्याउने धारणा राखेकी छिन्। भेटको क्रममा दुवै पक्षले आपसी आर्थिक सम्बन्ध थप गहिरो बनाउन संयुक्त पहल आवश्यक रहेको र साझा कार्यक्रम तथा सहकार्यबाट व्यावसायिक समुदाय लाभान्वित हुने विश्वास व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले भन्सार सुरक्षा बलको व्यवस्था गर्न सरकारलाई निर्देशन गरेको छ। यसका विभिन्न आधार संसदीय समितिले गरेको छ। यो निष्कर्षमा पुग्नु अगाडि समितिका सभापति अब्दुल खानको नेतृत्वमा सांसदहरूले 2082 साल वैशाख 3 गतेदेखि 7 गतेसम्म रूपन्देही, दाङ, नवलपरासी, दर्शकबिन बर्दघाट सुस्ता पूर्व तथा नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लामा स्थलगत अनुगमन गरेको छ। अनुगमनपछि प्रतिवेदन तयार पारेर शुक्रबार समितिमा पेश गरेको छ। समितिमा पेश भएको प्रतिवेदनमा विभिन्न आधार प्रस्तुत गर्दै भन्सार सुरक्षा बल बनाउन निर्देशन गरेको छ। संसदीय समितिले दिएको पहिलो आधार हो मुलुकको विभिन्न सीमा नाकाहरूमा रहेका भन्सार कार्यालयबाट हुने भन्सार प्रशासनका काम कारबाहीलाई प्रभावकारी, व्यवस्थित एवं सुरक्षित बनाउन सकिने बताएका छन्। भन्सार सुरक्षा बललाई पुलिस समेत भन्न सकिने समितिको सुझाव रहेको छ। यसको व्यवस्थापनका लागि दिइएको दोस्रो आधार हो अवैध रूपमा हुने निकासी पैठारी रोक्ने। अनुगमनको क्रममा नेपाल भारत बीचको खुल्ला सिमानाबाट अवैध रूपमा हुने निकासी पैठारी हुने गरेको पाइएको भन्दै संसदीय समितिले भन्सार बल निर्माण गर्नुपर्ने बताएको छ। भन्सार बल स्थापना गर्नुपर्ने भनेर दिइएको तेर्सो आधार हो राजस्व सङ्कल्प वृद्धि। भन्सार बल स्थापना गरेर अवैध रूपमा हुने निकासी पैठारी रोकिने र राजस्व सङ्कल्प वृद्धि हुने संसदीय समितिको विश्वास रहेको पनि जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद कृष्णबहादुर रोकैयाले भारतमा गएको बाढी पहिरोमा परी 20 जना नेपालीहरू बेपत्ता भएको भन्दै दर्शकबिन उद्धार र खोजी गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उनले भारतको पहिरो र बाढीमा परी रोजगारीका लागि पुगेका नेपालीहरू बेपत्ता भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले भारतको उत्तराखण्ड राज्यमा बाढीका कारण केही घटनामा ठूलो जनधनको क्षति भएको भन्दै दुःख व्यक्त गरेका छन्। बेरोजगारी समस्याका कारण लाखौं नेपाली युवाहरू खाडी मुलुकमा जाने क्रममा केही युवाहरू सुरुमै ठगिने र केही मानिसहरूले जोखिमयुक्त काम गर्नुपर्ने बाध्यताका कारण कैयौँले ज्यान गुमाइरहेको बताएका छन्। बाढी पहिरोमा परी बेपत्ता हुनेमा जाजरकोटको कुसे गाउँपालिका 13 जना भन्दा बढी, जुम्ला तिला गाउँपालिका 1 जना र रुकुम पश्चिमका 1 जना परेको अनुमान रहेको छ। पौडी करवामा गएको पहिरोमा 5 जना नेपाली बेपत्ता भएको अनुमान रहेको छ। बेपत्ता हुनेमा बर्दियाका नागरिक रहेको बताएका छन्। सांसद रोकाएले घटनामा परेका मजदुरको अविलम्बन पहल गर्न सरकारको ध्यानाकर्षण रहेको पनि जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको बैंकिङ प्रणाली र विकास पूर्वाधारमा लगानीका लागि स्थापना भएका संस्था अक्षम भएको निष्कर्ष निकाल्दै सरकारले वैकल्पिक वित्त परिचालनका लागि नयाँ नीति ल्याएको छ। नेपालको विकासको गतिलाई नयाँ उडान दिने भन्दै सरकारले अघि बढाएको वैकल्पिक विकास वित्त परिचालन दर्शकबिन विधेयकबारे यस्तो बताएका छन्। विधेयकमाथि राष्ट्रिय सहमति उस्तै जस्तै देखिएको छ। सत्तापक्ष र प्रतिपक्ष दुवैले उक्त विधेयकलाई स्वागतयोग्य भनेका छन्। वर्तमान सरकारले वैकल्पिक विकास वित्त कोष स्थापना गर्ने सम्बन्धी विधेयक संसदमा दर्ता गरेर संसदीय समितिमा छलफल सुरु गरेको छ। शुक्रबार प्रतिनिधि अन्तर्गतको अर्थ समितिमा उक्त विधेयकको विषयमा सम्बोधनकर्ता विज्ञ सहितलाई राखेर छलफल गरेको छ। समितिको छलफलमा सबै राजनीतिक दलका सांसद र विज्ञहरूले समेत विधेयकको स्वागत गरेका छन्। उनीहरूले विधेयकले ठूला पूर्वाधार विकासका लागि वैकल्पिक वित्त परिचालन सम्बन्धी कानुनी पूर्वाधार विकासमा वैकल्पिक वित्त परिचालनमा कोसेढुङ्गा साबित हुने उल्लेख गरेका छन्। सांसद र विज्ञहरू दुवैले वैकल्पिक विकास वित्त परिचालन विधेयक पूर्वाधार विकासका लागि प्रभावकारी विकल्प रहेकोमा जोड दिँदै आइरहेका छन्। उनीहरूले देशलाई आर्थिक समृद्धिको मार्गमा डोराउन ठूला र रणनीतिक महत्त्वका पूर्वाधार आयोजना निर्माण गर्न र आवधिक योजनाका लक्ष्य भेटाउन यो विधेयकलाई ढिला नगरी पारित गरी कार्यान्वयनमा लैजानुको विकल्प नरहेको दावी गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको साउन 19 गते सम्पन्न स्थायी समिति बैठकले विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेको छ। एकताका लागि वार्ता टोली गठन गर्ने निर्णय समेत माओवादीले गरेको थियो। माओवादीको यो निर्णयलाई दर्शकबिन नेकपाले कसरी लिएको छ? आगामी भदौ 22 गते बस्ने केन्द्रीय समिति बैठकले एकताका लागि ठोस निर्णय गर्छ कि गर्दैन? पछिल्लो समय विभिन्न कम्युनिस्ट पार्टीका दोस्रो तहका नेताहरूसँगको छलफललाई विप्लवले प्राथमिकतामा दिएका हुन्। यिनै विषयमा केन्द्रित रहेर नेकपाका प्रवक्ता खडग बहादुर विश्वकर्मासँग बताएका छन्। दर्शकबिन, अहिले देश बडो अप्ठ्यारो स्थितिमा रहेको छ। 2062-63 पछि नेपाली जनताले सोचेभन्दा ठिक उल्टो दिशातिर देश गइरहेको छ। पछिल्लो दिन जनताको अधिकार, राष्ट्रको स्वाधीनता धेरै खतरामा परेको छ। यो देशमा सबैजनाले आफ्नो भविष्यप्रति चिन्ता गर्ने बेला आएको वा चिन्ता गर्ने ठाउँ जनता पुगेका छन्। यस्तै स्थिति सिर्जना भएकाले यसबाट देशलाई निकाल्न हामीले एउटा राजनीतिक परामर्शको रूपमै भेटघाट र छलफल गरिराखेको बताएका छन्। पहिलो कुरा त राष्ट्रिय राजनीतिमा आएको समस्याको समाधानको निम्ति नै मुख्य कुरा हो। अनि यसका निम्ति दुईवटा कुरा हुन्छन्। एउटा राजनीतिक आन्दोलनमा अथवा राजनीतिक क्षेत्रमा नयाँ ढङ्गले सोच्नु पर्यो। यसको साथसाथै नेपालको कम्युनिस्टी आन्दोलनको कुरा पनि रहेको छ। नेपालको राजनीतिक आन्दोलनको कुरा छ, नेपालको कम्युनिस्टी आन्दोलनलाई पनि नयाँ ढङ्गले सोच्नु पर्यो भन्ने उद्देश्यसहित रहेको बताएका छन्।
माओवादी केन्द्रको स्थायी समिति बैठकको निर्णय भनेर बाहिर आएको छ। अहिलेको सन्दर्भमा उहाँहरूको स्थायी समिति बसेपछि सबै परिस्थिति विश्लेषण गरेर त्यो निर्णय लिनुभएको होला। त्यो माओवादी पार्टीको कुरा भयो। त्यो निर्णयको उद्देश्य, त्यसको आधार अनि त्यसको आशय के हो भन्ने कुरा त माओवादी पार्टीले प्रश्न गरेपछि अरू पार्टीहरूले अथवा नेपालको कम्युनिस्ट आन्दोलनका पार्टीहरूले आफ्नो धारणा बनाउलान् अथवा आफ्नो धारणा सार्वजनिक गर्लान्। अहिले त उहाँहरूको साइडको कुरा भयो, त्यो ठिकै छ नि। हामीले त्यो बेला माओवादी केन्द्रसँग मात्र एकता गर्ने भनेका थिएनौँ। एउटा जिम्मेवारी पार्टी हुनुले हामीले देशलाई अहिलेको समस्याबाट निकाल्न राजनीतिक आन्दोलनमै नयाँ ढङ्गले सोच्न जरुरी रहेको छ भन्दै यस्तो बताएका छन्। त्यसमा पनि नेपालको कम्युनिस्ट आन्दोलन दुईवटा च्याप्टरमा रहेका छन्। एउटा 6 सालदेखि 51 सालसम्मको छ, 2052 सालदेखि 2062-63 सम्मको अर्को छ। एउटा माओवादी धारको कुरा छ भने अर्को नेपालको कम्युनिस्ट आन्दोलनको कुरा रहेको छ। यो दुईवटालाई अहिलेको वस्तुस्थितिको आवश्यकतामा एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी जो जिम्मेवारी छ उसले जिम्मेवारीपूर्वक सोच्ने आधारमा र नेपाली जनताको चाहनाको आधारमा आम इमान्दार राजनीतिक नेता र कार्यकर्ताको चाहनालाई दृष्टिगोचर गरेर हामीले नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी एकीकरण, नेपालको माओवादी आन्दोलनको क्रान्तिकारी एकीकरण भनेर त्यो बेला निर्णय गरेका थियौँ। छलफल सबैतिर चलेको थियो। अब त्यसलाई अरूले सकारात्मक रूपमा लिए पनि त्यो बेला माओवादीले आफ्नो ढङ्गले त्यसको प्रतिक्रिया दिएको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राको विवादबारे पूर्व राजा ज्ञानेन्द्र शाहले दर्शकबिन चासो राखेका छन्। पार्टीभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेन र धमलेश्वर राणा नेतृत्वको इतर समूहबीच विवाद बढ्दै गएको बेला पूर्व राजाले चासो देखाइएको पाइएको छ। हिमानी कोष र इन्टरनेसनल क्लबको सहकार्यमा गत शनिबार ललितपुरको सानेपामा एक कार्यक्रम रहेको थियो। उक्त कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहसहित पूर्व राजा राजपरिवारका सदस्य र राजावादीको उल्लेख सहभागिता रहेको थियो। सोही कार्यक्रममा राप्राको प्रवक्ताबाट निकालिएका सगुन सुन्दर लावती पनि पुगेका थिए। साँझ कार्यक्रम सकिएपछि लावतीसँग पूर्व राजाले समुचित भेटको क्रममा पार्टीभित्रको आन्तरिक विवादको विषयमा चासो राखेको सोही भेटका प्रत्यक्षदर्शी एक राजावादीले बताएका छन्। करिब 10 मिनट जति भएको भेटको क्रममा ज्ञानेन्द्रले राखेको चासो लावतीले समग्र विषयमा जानकारी गराएकी थिइन्। विशेष गरी पूर्व राजाले पार्टीको हालखबर सोध्नुका साथै पार्टीले किन निकालेको र विवाद किन भएको भन्ने बारे लावतीसँग चासो राखेको ती राजावादीको भनाइरहेको छ। यस्तै केही शीर्ष नेतासँग पनि पूर्व राजाले राप्राको विवादबारे चासो राखेको स्रोतको दावी रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक रूपमा राजावादी पार्टी राप्राको विषयमा केही बोल्ने गरेका छैनन्, तर उनले अनौपचारिक रूपमा राप्राका नेताहरूलाई भेट्दै आएका छन्। यति मात्र होइन, उनले भने राजावादीहरूलाई एकीकृत गर्ने प्रयास गर्दै नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति बनाएको आरोप लाग्दै आएको छ। तर सुवेदी नेतृत्वको समितिले गरेको आन्दोलन असफल बनेको छ। आन्दोलन असफल हुनुमा राप्रा र सो पार्टीको नेतृत्वको असहयोग मुख्य जिम्मेवारी रहेको जिकिर समेत कतिपय राजावादीले गर्दै आएका छन्। यति मात्र होइन, उक्त आन्दोलन असफल भएसँगै राप्रामा विवाद समेत उचाइमा पुगेको छ भन्दै यस्तो बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रा नेपालका दर्शकबिन, राप्रा नेपालका दर्शकबिन यस्तो बताएका छन् कि अध्यक्ष कमल थापाले नेपालको पहिचानको रूपमा रहेको राज संस्था र हिन्दू राष्ट्रलाई विदेशीको इसारामा एम्बुसमा पारिएको बताएका छन्। शुक्रबार आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले नेपाली जनताको अभिमत बिना विदेशी शक्तिको प्रभाव र प्रयोजनमा जबरजस्ती लादिएको एजेन्डाले मुलुकको हित गर्न नसकिने दावी गरेका छन्। सङ्घीयता नेपाली जनताले बुझ्दै नबुझेको भन्दै सङ्घीयताको नाममा मुलुकले सेतो हात्ती पाल्न नसक्ने थापाले स्पष्ट पारेका छन्। 2062-63 को परिवर्तनको समयमा आफूले धेरै नजिकबाट विदेशी दबाव र प्रभावलाई देखेको भोगेको थापाको दावी रहेको छ। मुलुकमा अहिले राजनीतिक नाममा सिद्धान्त भ्रष्ट ठगहरू हाबी भएको भन्दै थापाले मुलुकलाई स्वाधीनता र समृद्ध बनाउने हो भने राप्रा नेपालले लिगेको विचारधाराबाट मुलुकलाई अगाडि बढाउनु पर्ने उनको जोड रहेको छ। मुलुकलाई बचाउन र बनाउन अब सद्भावको मार्ग बाहेक अरू विकल्प नभएको भन्दै थापाले राप्रा नेपाललाई मुलुकको वैकल्पिक राजावादी प्रजातान्त्रिक शक्ति बनाउने अभियानमा आफू अझै उच्च मनोबलसहित क्रियाशील रहेको उनको धारणा रहेको थियो। डाक्टर बालकृष्ण दाहाल, डाक्टर सुदर्शन सुवेदी, अर्थविद प्रकाश थापा, कृषि विज्ञ आचार्य लगायत रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र बैङ्कका गभर्नर दर्शकबिन डाक्टर विश्वनाथ पौडेलले सरकारले ल्याएको वैकल्पिक वित्त परिचालन सम्बन्धी विधेयकको अवधारणालाई सकारात्मक रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा विधेयकबारे आफ्नो धारणा राख्दै यस्तो बताएका छन्। गभर्नर पौडेलले सरकारको परम्परागत बजेट प्रणाली आम्दानी र व्ययमा आधारितको सीमितका कारण देशभित्रकै स्रोत परिचालन गर्न यस्तो कोष आवश्यक रहेको बताएका छन्। उनले भने, राष्ट्र बैङ्कले ब्याजदरलाई नियन्त्रणमा राख्न बजारमा खरबौँ रुपियाँ तरलता प्रवाह गरिरहेको छ। यस्तो कोष मार्फत स्वदेशी पुँजी परिचालन गर्न सके सस्तो स्रोत उपलब्ध हुन्छ र ब्याजदर बढ्नबाट रोक्न मद्दत पुग्छ। विधेयकका केही प्रावधानले राष्ट्र बैङ्कको अधिकार क्षेत्र र मौद्रिक नीतिसँग सोझै ठोकिने जोखिम रहेको बताएका छन्। उनले कोषको नेतृत्व, ऋणपत्र निष्कासनको सीमा र कार्यान्वयन क्षमता जस्ता विषयमा गम्भीर ध्यान दिनुपर्ने भन्दै बताएका छन्। विधेयकका केही प्रावधानप्रति उनले गम्भीर चिन्ता व्यक्त गरेका छन्। विधेयकले कोषलाई लगभग असीमित रूपमा ऋणपत्र जारी गर्ने अधिकार दिएको छ, जुन राष्ट्र बैङ्कको अधिकार क्षेत्रसँग ठोकिन्छ। उनले भने, यसले बजारको तरलता र समग्र मौद्रिक व्यवस्थापनमा चुनौती थप्न सक्छ। निर्देशित कर्जा जस्ता विषय पनि राष्ट्र बैङ्कको क्षेत्र अधिकारभित्र पर्ने भएकाले दोहोरोपन आउन नहुने उनले बताएका छन्। गभर्नर पौडेलले भने, कोषले जारी गर्ने उपकरणहरूमा सरकारी जमानत आवश्यक पर्छ भन्दै बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले नागरिकले सुरक्षाको अनुभूति प्राप्त गर्ने गरी उत्कृष्ट कार्य सम्पादन गर्न निर्देशन गरेका छन्। शुक्रबार काठमाडौँ उपत्यका प्रहरी र काठमाडौँ प्रहरी परिषद कार्यालयको निरीक्षणप्रति उनले उपत्यकामा शान्ति सुव्यवस्था कायम गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको बताएका छन्। प्रहरीले निर्वाह गरेको काम कारबाही जनताप्रति उत्तरदायी र जवाबदेही हुनुपर्ने भन्दै उनले मानव अधिकारको संरक्षण एवं सन्दर्भमा थप सजग भई महिला हिंसा, घरेलु हिंसा, बालबालिका एवं ज्येष्ठ नागरिक विरुद्ध हुने गतिविधिप्रति थप संवेदनशील हुनुपर्ने जोड दिँदै आइरहेका छन्। सडक दुर्घटना, लागु औषध, आत्महत्या, साइबर अपराध, अनलाइन ठगी, आर्थिक अपराध चुनौतीका रूपमा देखा परेकाले सोको समाधान गर्न प्रविधिको उच्चतम प्रयोग गर्दै अझै बढी क्रियाशील हुनुपर्ने उनले बताएका छन्। प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउन सरकार गम्भीर रहेको छ। उनले भने, गुण्डागर्दी र बिचौलियालाई निषेध पार्न पनि प्रहरी कर्मचारीलाई निर्देशन गरेको छ। प्रहरी कार्यालयले दिने सेवालाई सर्वसुलभ र झन्झट बनाउन शिष्ट आचरण व्यवहारका साथ सेवाग्राहीले समस्या एवं गुनासोलाई सम्बोधन गर्नुपर्ने उनले बताएका छन्। उनले भने, शिष्टाचार देखाएर काम गर्दा कसैको कत घट्दैन बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु भन्दै धन्यवाद दर्शकबिन।